अर्थमन्त्री रामेश्वरप्रसाद खनालले मुलुकको कर प्रशासनलाई व्यापक सुधार गर्ने दिशामा सरकार अघि बढेको जानकारी दिनुभएको हो। नेपाल उद्योग परिसंघले बुधबार काठमाडौँमा आयोजना गरेको आर्थिक रूपान्तरणको मार्गचित्र कार्यक्रममा अर्थमन्त्री खनालले कर प्रशासन प्रविधि मैत्री बनाउँदै एउटा बिन्दुबाट सबै प्रकारको कर भुक्तानी गर्ने पद्धति प्रारम्भ गर्ने, चुक्ता प्रमाणपत्रका आधारमा व्यवसाय नवीकरण गर्ने, राष्ट्रिय परिचय पत्रबाट प्यान नम्बर लिन सकिने व्यवस्था गरिएको जानकारी दिनुभयो। उहाँले उच्चस्तरीय आर्थिक सुधार आयोगको सुझावलाई प्रभावकारी रूपमा क्रमशः कार्यान्वयन गर्दै लैजाने उल्लेख गर्नुभयो। अर्थमन्त्री खनालले सरकारलाई निर्वाचनको म्यान्डेट रहेकाले करका दर हेरफेरतर्फ गर्ने कुनै तयारी नभएको बताउनुभयो। अब आउने निर्वाचित सरकारले नै करका दर पुनरावलोकन गरोस् भन्ने अर्थ मन्त्रालयले चाहना गरेको उहाँको भनाइ छ। उहाँले निर्वाचन आचार संहिता जारी भएपछि कुनै पनि नीति वा प्रशासनिक निर्णय गर्न नसक्ने स्पष्ट पार्नुभयो।
गएको 60 दिनको अवधिमा यहाँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ, मैले आफूले मूल्याङ्कन गर्दाखेरि अलिकति द्रुत गतिमै गइएछ कि कतिपय कुराहरू चाहिँ समाजले बुझ्नुभन्दा अगाडि नै गएर त्यसमा आवाजहरू उठिरहेछन् कि भन्ने कुराहरू चाहिँ म आफूले पनि महसुस गरिरहेको छु। त्यही सन्दर्भमा यहाँ एउटा कुरा कार्यान्वयन नभएको भनेर बुँदा उठाउनु भएको छ र त्यसै गरी पछाडि गएर एकजना प्रश्नकर्ताले त्यसबारेमा हाम्रो लयर नै एटर्नी नै हुनुहुन्छ, उहाँले पनि उठाउनु भएको छ। त्यो डबल ट्याक्स एभोइडेन्स एग्रिमेन्टको सन्दर्भमा हो। डबल ट्याक्स एभोइडेन्स एग्रिमेन्ट अन्तर्गत रहेर काम गर्दा नेपाललाई हानि हुन सक्ने खालका बुँदाहरूमा संशोधन गर्नुपर्छ भनेर त्यो भइसक्यो। 7वटा देशलाई हामीले डबल ट्याक्स एभोइडेन्स एग्रिमेन्ट अन्तर्गत प्राप्त प्रिभिलेजलाई हाम्रो आयकर ऐन 2058 को दफा 73(5) ले त्यसलाई को अगेन्स्टमा भएको हुनाले अब आइन्दा दफा 73(5) प्रिभेल गर्छ, डिटिएमा भएको प्रावधान चाहिँ प्रिभेल गर्दैन भनेर 13वटा मुलुक 7वटा मुलुकहरूमा सूचना गरिसकियो। हामीले जुन सुधार गरेको कुरा यहाँ रिकगनाइज गरियो, त्यो सुधार भनेको बेसिकली अक्रस the board सबैलाई फुल अडिट गर्दाखेरि त्यसले चाहिँ ट्याक्स यिल्ड पनि गर्दैन, उल्टै त्यसले व्यवसायहरूको लागत बढाउँछ र त्यसले अनावश्यक लेनदेन र के अरे कर प्रशासनमा एउटा दुराचारलाई बढावा दिन्छ भनेर अहिले चाहिँ त्यसलाई रिभ्यूमा राखिएर सेलेक्टिभ रिस्क बेस्ड मात्रै गर्ने हो र लङ टर्ममा पनि रिस्क बेस्डै गर्ने हो। र अहिले हामीले IT सिस्टमलाई अलिकति सुधार गर्दैछौँ। कर प्रणाली प्रोग्रेसिभ भएन, प्रगतिशील भएन भने समाजमा जुन किसिमको एउटा विभेद आउँछ, आर्थिक विभेद, त्यसले भोलि कस्तो द्वन्द्व निम्त्याउला, कस्तो विद्रोह निम्त्याउला। अहिलेकै जेनजी जस्तो 2 दिनमै थन्किने खालको निम्ति कि अनि वर्षौँसम्म 3-4 वर्षसम्म जाने सिभिल वारमा गइएला भन्ने पनि सोचनीय हो। त्यही भएर ट्याक्स रेटलाई ऱ्यासनलाइज गर्दै लिएर गएर सकेसम्म प्रोग्रेसिभ ट्याक्सेसन भनेको इन्कम ट्याक्सै हो, सकेसम्म इन्डाइरेक्ट ट्याक्सको लेभललाई कम गर्दै गर्दै लिएर जाने, जसमा कस्टमका ट्यारिफहरू कम गर्दै लिएर जाने, एक्साइज धेरै वस्तुहरूमा कम गर्ने अथवा त्यसमा ट्यारिफ कम गर्दै लिएर जाने, सकिन्छ भ्यालु एडेड ट्याक्सलाई अझै पहिला 10 थियो बढाएर 13 गरियो, 13बाट फेरि तल झार्न सकिन्छ। त्यो अप्सनमा, त्यस्ता अप्सनमा हामीले मध्यमकालमा दीर्घकालमा काम गर्न सकौँला। त्यसले चाहिँ के गर्छ, हाम्रो कस्ट अफ डुइङ बिजनेस चाहिँ घटाउँछ र हामीले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी पनि बनाउँछ। हामीले 4 महिना बाँकी छ भन्नु, 4 महिना होइन, आचार संहिता लागेको मितिदेखि हामीले कुनै पनि किसिमको पोलिसी अथवा प्रशासनिक निर्णय, यहाँसम्म कि एकजना कर्मचारीलाई अर्कोतिर सरुवा गर्न पनि सक्दैनौँ, सहमति लिएर गर्नुपर्ने हुन्छ। सरुवासम्मको लागि सहमति निर्वाचन आयोगले दिन्छ, तर अरू पोलिसी डिसिजन गर्नको निमित्त लङ टर्म दीर्घकालीन कन्सिक्वेन्स पर्ने कुराहरूको निमित्त चाहिँ सहमति उहाँहरूले दिनुहुन्न। त्यही भएर सीमित, त्यही भएर पनि यो 60 दिनको अवधिमा शनिबार आइतबार छुट्टी कहिले पनि नभनिकन द्रुत गतिमा काम गरेको कारण पनि त्यो हो। त्यो स्पिड अहिलेसम्म पनि छ। हामीसँग अर्को 15-20 दिन अथवा 1 महिना जति होला जस्तो लाग्छ मलाई। कतिपयले होइन यो मनोनयन दर्ता गर्ने मितिदेखि चाहिँ मनोनयन भन्नाले अब समानुपातिकको मनोनयन त पहिले सुरु छ, प्रत्यक्षको पो अलिक पछि भएर समानुपातिको त मङ्सिरमै त्यसको प्रक्रिया प्रारम्भ हुन्छ। पार्टी समानुपातिक दर्ता हुनुपर्ने, त्यसपछि बन्द सूची दिनुपर्ने, फेरि पटक पटक त्यसलाई करेक्सन गर्ने समय छ। त्यसले गर्दा समय कम छ। तर यो हाम्रो कमन एजेन्डा हो। यो एउटा कित्तामा तपाईँहरू, अर्को कित्तामा हामीहरू भन्ने हिसाबले सोच्न हुँदैन। We are in the same boat. हामी सबैको एउटा कमन एजेन्डा भएको हुनाले हामी सबै मिलेर कलेक्टिभली त्यो पोलिसी रिफर्ममा, कलेक्टिभली स्ट्रक्चरल अथवा प्रशासनिक कार्यविधिका रिफर्ममा चाहिँ हामी लाग्छौँ।
खनालले अबको केही दिनमा प्रत्यक्ष अनुभूत हुने गरी आर्थिक क्षेत्रमा सुधार गर्ने आफ्नो प्रयास रहेको बताउनुभयो।
कार्यक्रममा नेपाल उद्योग परिसंघले कर प्रणाली सुधारका लागि आर्थिक सुधार कार्यान्वयन कार्ययोजनाले दिएको सुझावलाई कार्यान्वयन गर्ने अर्थमन्त्रीको ध्यानाकर्षण गराएको थियो।